जय नेपाल सर।
खतिवडाजी, तपाईँहरूलाई मैले यहाँ किन बोलाएँ थाहा छ तपाईँहरूलाई?
खै सर, नयाँ ठाउँमा छौँ, कुनै केस?
हो, हामी एउटा नयाँ केसमा छौँ। तपाईँहरूले सुन्नुभएकै होला, हात्ती डुब्बा सिमसारमा मृत अवस्थामा फेला परेको थियो र त्यो केस इन्सपेक्टर राणाले हेर्दै आउनुभएको थियो र एसपी साहबले त्यो केस हामीलाई दिनुभएको छ।
सर, राणाको केस हामीले लिने र?
राणाको केस हामीले लिनै पर्छ, किनकि राणाको कारण आज हाम्रो प्रहरी बदनाम भएको छ। एक एक महिना भइसक्यो, आजसम्म अपराधी पत्ता लाग्न सकेको छैन। ठुलै मान्छेबाट यो अपराध भएको हुनुपर्छ।
सर, राणा किन यो केसबाट ब्याक भए?
खतिवडाजी, तपाईँले एकदम सही कुरा गर्नुभयो। मलाई पनि लाग्दैछ राणा किन ब्याक भयो। मलाई लाग्छ यो सब राजनीति हो।
सर, हत्यामा भएका सबै सबुत प्रमाण नष्ट गरिएको छ, के हत्यारा पत्ता लाग्न सक्ला?
सिबी छेत्रीको शब्दकोशमा असम्भव भन्ने शब्द छैन खतिवडा सर। तपाईँहरू इमिडिएटली आजै अहिले भर्खरै पीडितको घर जानुहोस्, गएर बुझ्नुहोस् कुरा के हो।
हस् सर, जय नेपाल सर।
आमा, हामी चाहिँ दर नखाने, गाउँभरि सबैले दर खाइसके।
के गर्नु बाबा, हामीहरू एक वर्षसम्म रमाइलो गर्नु हुँदैन।
नाइ के आमा, हामी पनि दर खानुपर्छ के।
अब के गर्नु बाबा, हुँदैन भन्छन् अब।
नाइ के आमा, दर खानुपर्छ के, मर जसरी भए पनि दर खानुपर्छ आज।
होइन, त किन कुरो बुझ्दैनस् बाबु? एक वर्षसम्म रमाइलो गर्नु हुँदैन, खानु हुँदैन भनेको।
नाइ के आमा, दर खानुपर्छ के।
कसरी सम्झाउँ हे भगवान्। बाबु त यता आइज। मेरो नाति ज्ञानी छ, मैले भनेको मान्छ। अनि
आमा, उहिले उहिले तपाईँहरू पनि दर खानुहुन्थ्यो होला है?
हजुर,
अनि तपाईँहरूको पालामा पनि यस्तै एक एक महिना दर खानुहुन्थ्यो आमा?
हाम्रा पालामा माइती लिन आउँथे, अनि त्यहाँदेखि हामी जान्थ्यौँ। अहिले त फोनबाट भन्छ।
तपाईँहरूको पालामा एक महिना अगाडिदेखि तिज मनाउनुहुन्थ्यो?
हामीहरूको पालामा त 4 दिन चाहिँ मनाउँथे, अहिले त रमाइलै हुन्थ्यो, 4 दिन चाहिँ खान्थ्यौँ। अहिले त एक महिना 2 महिना अगाडिदेखि नै खान्छ। हुने खानेलाई त ठिकै हो, हामी नहुनेलाई त निकै गाह्रै हुन्छ नि बाबा। खै अहिले त कस्तो जुग आयो आयो हामीहरूको पाला।
नमस्कार।
नमस्ते। बाबुहरूलाई त मैले चिनिनँ त।
हामी दीक्षा हत्याकाण्डको अनुसन्धानमा खटिएका प्रहरीहरू हौँ।
ओहो, जा बाबु, सरहरूलाई कुर्सी ल्याइदे।
हुन्छ आमा।
बाबुहरू पटक पटक नआइदिनु होला, मेरो बिन्ती छ।
आमा, हामी हत्यारालाई कानुनको दायरामा अवश्य ल्याउनेछौँ। यदि तपाईँहरूलाई कुनै व्यक्तिमा शङ्का छ भने निर्धक्क भने हुन्छ।
खै बाबु, हामीहरूले न्याय पाउँला भन्ने आशा हराइसक्यो।
त्यसो नभन्नुहोस् आमा, हत्यारा कतै भाग्ने पाउने छैन। यदि पैसा र पावरको आडमा ऊ कतै लुकेको छ भने पनि हामी त्यसलाई जसरी भए पनि खोजेर ल्याउनेछौँ। अनि हत्या हुनुभन्दा अगाडि दीक्षा कहाँ गएकी थिइन् आमा?
खोइ के भन्नु बाबु,
हजुर म्याडम, म आइपुगेँ। आमा।
होइन त कहाँ हिँड्न आँट्यो कि?
गएँ आमा म।
होइन त कहाँ हिँड्न आँट्यो कि?
आमा, म यसरी म्याडमसँग दर खान हिँडेँ कि। हेलो राहुल, तिमीले भनेको काम भयो? म उसलाई तिमीले भनेको ठाउँमा लिएर आउँछु।
हामीहरूले न्याय पाउँला भन्ने आशा हराइसक्यो।
अपराधी पत्ता लगाउन अपराधीकै चाल चल्नुपर्छ। खतिवडाजी,
हजुर सर।
मेयरकी छोरी ईश्वरीलाई तपाईँहरू दुईजना गएर उठाएर लिएर आउनु।
हस् सर।